पत्रकारलाई तपाईँलाई भन्नुभयो, तपाईँले पनि उत्तर दिनुभयो भन्नुभयो। अब के हुन्छ भने व्यक्तिलाई मैले अघि भने लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुन्छ। बाँच्नका लागि उसले प्रतिरक्षा र प्रतिवाद गर्ने अधिकार पनि प्रयोग गर्छ, होइन? कुरा बुझ्नुभयो नि? अब जस्तै तपाईँ आएर मलाई आक्रमण गर्न चाहनुभयो भने मैले तपाईँको सेल्फ डिफेन्स गर्दिनँ त? गर्दिनँ त भन्नु न, गर्छु कि गर्दिनँ भन्नु न? तपाईँले गर्छु। मैले तपाईँलाई आक्रमण गरेँ भने अथवा कोही कसैले आक्रमण गर्यो भने तपाईँले प्रतिरक्षा गर्नुहुन्छ कि हुन्न सर? भन्नु न मुखले। ओ त्यही चिज हो। अब मलाई के के आरोप आयो होइन, के के आरोप आयो, आरोप त थुप्रो आयो नि त, के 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 ती आरोपहरू चाहिँ कस्तो भन्दाखेरि मिडिया ट्रायल हो। खेल्ने मान्छे मिडिया पर्सन हो। मिडिया ट्रायलमा चाहिँ धेरै आरोपहरू मान्छेले लगाउँछ। त्यो आरोपको तपाईँले प्रत्युत्तर दिनु भएन भने त्यही मिडिया ट्रायलमा लगाएको आरोप चाहिँ स्थापित हुन्छ र हो रहेछ भन्छ क्या। उदाहरणका लागि म मेयर भइसकेपछि 7 करोड रुपियाँ ब्यालेन्समा छोडेको थियो भनेर भन्नुभयो साथीहरूले, होइन? पत्रकारले आयो, सबै नाम लिन्न है, नाम लिन, फेरि त्यो मान्छेले के अरे अर्को मुद्दा लगाउँछ होला भनेर, होइन? त्यसले गर्दाखेरि 7 करोड रुपियाँ थियो त, मैले लेखालाई तत्काल बोलाएँ, 1 मिनट, त्यो होइन 2 करोड मात्रै। अनि 7 करोड रुपियाँ पैसा थियो, कहाँ लग्यो के गर्यो भनेर मलाई भन्ने हो त? होइन नि, म त जननिर्वाचित मान्छे पो त, कुनै एउटा अभियन्ता फुचे केटा त होइन नि। यत्रो धराने जनताले जानु त्यहाँ गएर काम गर्नु भनेर म्यान्डेट दिएको मान्छे हो कि होइन, आधिकारिक हिसाबले, होइन? अनि मलाई त्यो खालको आरोप चुनाव जिते पश्चातै लागिसकेपछि त अनि 5 करोड मैले हिलामिना गर्ने भन्ने खालको कुरा आयो त्यो त, होइन? 7 करोडको कुरा गर्यो, ब्यालेन्समा 2 मात्रै थियो म आउँदाखेरि, होइन? भनिसकेपछि मैले पत्रकार सम्मेलन गर्नु पर्यो परेन? त्यसले गर्दाखेरि हेर्नुहोस्, बेसिकली मैले होइन, हामीले कसैलाई पनि तपाईँको चाहिँ एट्याक गर्दैनौँ, गर्नु पनि मिल्दैन। हाम्रो एट्याक गर्ने नीति नै होइन। हेर्नुहोस्, मिलेर श्रम बनाउने यत्रो गीत बनाएको छु मैले, 100-200वटा त मेरो मिलेर काम गर्नुपर्छ भन्ने गीत छ। फेरि हिजो कि कहिले हाम्रो कुलमानजी आउनुभयो, प्राइभेट गाडीमा आउनुभयो कि केमा पो आउनुभयो? सरकारी गाडीमा आउनुभयो। खोइ त उहाँको बारेमा चाहिँ लेखेको लेख्नु पर्यो नि त, हेलिकप्टरमा कुदिनुहुन्छ त उहाँ, होइन? उहाँहरू मन्त्रीहरू। अनि मन्त्री चाहिँ पार्टीको काम लिएर हेलिकप्टरमा गाडी के अरे सरकारी गाडीमा आउँदा हुने, अनि मेयरले चाहिँ बिचरा होइन, बिचरै भन्नुपर्छ होला होइन, एकचोटि तररा गएको है त्यो, है तररा गएको, ए दुरुपयोग गऱ्यो भने यत्रो हाइलाइट। त्यसो नगर्नु न, त्यसो नगर्नु क्या। हाम्रो मन्त्रीलाई हकारेको, पाँडे गाली गरेर हकारेको भन्ने कुराहरू मिडियामा आउँदाखेरि मन दुख्दैन म जस्तो स्वाभिमानी नेपालीको, होइन? यत्रो जनताले चुनेर पठाएको सांसद, त्यो सांसदभित्रबाट पनि फेरि सांसदले चुनेको मन्त्रीहरू, होइन? अनि त्यस्तो तपाईँको चाहिँ हाम्रो सर्वोच्च, हाम्रो जनादेश पाएर चाहिँ गएको हाम्रो सर्वोच्च निकायका मन्त्रीलाई एउटा चाहिँ कर्मचारीले, विदेशी कर्मचारीले तथानाम गाली गर्छ अरे, होइन? तँलाई म यस्तो गरेर फालिदिन्छु, यस्तो गरेर ल्याइदिन्छु भन्छ अरे भन्दाखेरि हाम्रो शिर तपाईँको चाहिँ उच्चो भयो त? हाम्रो मन्त्रीलाई हकारेको, पाँडे गाली गरेर हकारेको भन्ने कुराहरू मिडियामा आउँदाखेरि मन दुख्दैन म जस्तो स्वाभिमानी नेपालीको, होइन? यत्रो जनताले चुनेर पठाएको सांसद, त्यो सांसदभित्रबाट पनि फेरि सांसदले चुनेको मन्त्रीहरू, होइन? अनि त्यस्तो तपाईँको चाहिँ हाम्रो सर्वोच्च, हाम्रो जनादेश पाएर चाहिँ गएको हाम्रो सर्वोच्च निकायका मन्त्रीलाई एउटा चाहिँ कर्मचारीले, विदेशी कर्मचारीले तथानाम गाली गर्छ अरे, होइन? तँलाई म यस्तो गरेर फालिदिन्छु, यस्तो गरेर ल्याइदिन्छु भन्छ अरे भन्दाखेरि हाम्रो शिर तपाईँको चाहिँ उच्चो भयो त? बाटो त लाग्दै गरौँ, बाटो चाहिँ हामी देशलाई लगाउँछौँ क्या, समय लाग्न सक्ला। अहिलेको अहिले तपाईँको छैन, तपाईँको खुट्टामा बिजेको काँडा जस्तो निकालेर फाल्ने अनि सन्चो हुने भन्ने स्थिति होइन। तर यो जरा गाडेर जुन किसिमको छैन विदेशी मोह र विदेशी लगानी, विदेशी हालिमुहाली तपाईँको रहेको छ नि देशमा, त्यसलाई अब खोतेल्न चाहिँ हामीले सुरु गर्छौँ, गरिसकेको छौँ। यो श्रम संस्कृति त्यही हो, होइन? आफ्नो देश आफैले चलाउनु नपाउने यो त कस्तो साह्रो अन्याय मलाई महसुस हुन्छ क्या। तपाईँको घर मैले चलाइदिएको जस्तो क्या खरखटा, होइन? फल्नाले चाह्यो भने यस्तो गरेर सरकार गिर्ने अरे, यस्तो गरेर बनाउने भन्ने स्थिति होइन। तर यो जरा गाडेर जुन किसिमको छैन विदेशी मोह र विदेशी लगानी, विदेशी हालिमुहाली तपाईँको रहेको छ नि देशमा, त्यसलाई अब खोतेल्न चाहिँ हामीले सुरु गर्छौँ, गरिसकेको छौँ। यो श्रम संस्कृति त्यही हो होइन। आफ्नो देश आफैले चलाउनु नपाउने यो त कस्तो साह्रो अन्याय मलाई महसुस हुन्छ क्या। तपाईँको घर मैले चलाइदिएको जस्तो क्या खरखटा होइन। फल्नाले चाह्यो भने यस्तो गरेर सरकार गिर्ने अरे, यस्तो गरेर बनाउने अरे। तर तपाईँ आफ्नो घर नबनाउन्जेलसम्म त अर्को घरमै बस्नु पर्यो होला नि त, कि बाटोमा सुत्ने त? बाटोमा सुत्ने भने त सडक मानव रहेछ भनेर फेरि अरूले उठाएर लैजाला जबरजस्ती, होइन नगर नगर भन्दा भन्दै उठाएर लैजाला।